के तपाईहरुको भिडियोलाई सर्च गर्दाखेरि युट्युबमा के तपाईको सर्च आउँछ? सोच्दै हुनुहुन्छ होला तपाई नयाँ हुनुहुन्छ भने पनि नयाँ छु भनेर त्यही भएर तपाईको भिडियो सर्च आउँदैन भनेर सोच्दै हुनुहुन्छ होला। नयाँ भए पनि या पुरानो भए पनि तपाईले सही तरिकाले आफ्नो भिडियोलाई सही तरिकाले ट्याग लाउनु भएको छ भने, टाइटल लगाउनु भएको छ भने, डिस्क्रिप्सन राम्रो लाउनु भएको छ भने पनि तपाईको भिडियोहरू सर्चमा आउँछ र तपाईहरुको पक्कै आउँदैन होला। तर मेरो हेर्न सक्नुहुन्छ, म युट्युबमा सर्च गर्दाखेरि मेरो भिडियो यसरी सर्चमा आउँछ। सपोज हेर्न सक्नुहुन्छ, युट्युब च्यानल कसरी बनाउने भनेर सर्च गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ मेरो भिडियो यसरी सर्चमा आउँछ। हेर्न सक्नुहुन्छ, काहीँ न काहीँ मेरो भिडियो यसरी सर्चमा आउँछ। जिमेल आइडी कसरी बनाउने भनौँ भने हेर्न सक्नुहुन्छ, यसरी सर्चमै तेस्रो नम्बरमा यसरी हेर्न सक्नुहुन्छ, तेस्रो नम्बरमा मेरो यसरी सर्चमा आउँछ। र फेरि पनि सर्च गऱ्यो भने हेर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्नु हो भने जस्तै युट्युबमा भ्युज कसरी बढाउने भनेर सर्च गऱ्यो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी मेरो सर्चमा आउँछ। काहीँ न काहीँ तलमाथि चाहिँ काहीँ न काहीँ यसरी चाहिँ मेरो भिडियोहरू सर्चमा आउँछ। र के तपाईँको यसरी सर्चमा आउँछ? पक्कै आउँदैन। तर मैले यसरी भिडिक्यूबाट मैले आफ्नो भिडियोलाई ट्याग लाएर, डिस्क्रिप्सन लाएर, टाइटल लाएर म प्रायः चाहिँ भिआइडी युज गरेर नै मैले यसरी सर्चमा ल्याउँछु आफ्नो भिडियोलाई। किनकि म पनि त तपाईँहरूलाई थाहा होला, म पनि नयाँ छु, मेरो सब्सक्राइब पनि छैन, मेरो भ्युज पनि त्यति आउँदैन, तर पनि मेरो भिडियोहरू चाहिँ सर्च गर्दाखेरि ठुलो च्यानल जस्तै मेरो सर्चमा आउँछ। किनकि म यसरी भिडिक्यू भन्ने एउटा एप्लिकेसन युज गर्न सक्नुहुन्छ। सायद तपाईँले पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ, तर तपाईँहरूलाई चाहिँ राम्रो तरिकाले यो भिडिक्यू कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा तपाईँहरूलाई जानकारी छैन होला र राम्ररी युज पनि गर्नुहुन्न होला। त्यसैले तपाईँको भिडियोहरू पनि सर्चमा आउँदैन। प्रत्येक तपाईँहरूले आफ्नो एप्लिकेसनहरू जस्तै ट्युबबडी होस्, भिडिक्यू भन्ने एप्लिकेसनहरू सबै राम्ररी तपाईँले चलाउन जानु भने मात्रै तपाईँहरूको पनि भिडियोहरू ऱ्याङ्कमा आउँछ र यसरी सर्चमा आउँछ। र तपाईँहरू यसरी नै भिडिक्यू एप्लिकेसन तपाईँहरू राम्ररी चलाउन जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँहरू पनि यसरी नै तपाईँ आफ्नो च्यानललाई सर्चमा ल्याउन चाहनुहुन्छ भने यो आजको भिडियोमा यो भिडिक्यू भन्ने एप्लिकेसन कसरी युज गर्ने भन्ने कुरा तपाईँहरूलाई म बताउन गइरहेको छु। र पक्कै तपाईँहरू यसबाट सिक्नुभयो भने तपाईँहरूको भिडियोहरू पनि सर्चमा आउँछ र तपाईँहरूको भ्युज बढ्न सक्छ र च्यानल पनि ग्रो हुन्छ, मेरो भिडियोहरू पनि सर्चमा आउँछ। र तपाईँहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई कन्टिन्यू हेर्नुहोस्। र तपाईँ पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किनकि यस्तै भिडियोहरू जुन ट्रिकी भिडियोहरू जुन तपाईँको भिडियोहरूको लागि युजफुल हुने भिडियोहरू म लिएर आउँछु। प्ले स्टोरमा जान सक्नुहुन्छ र तपाईँले यसरी भिडिक्यू भन्ने एप्लिकेसन यसरी डाउनलोड गर्नुहोस्। र तपाईँले डाउनलोड गर्नुभएको छैन भने पनि तपाईँले आफ्नो प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ भिडिक्यू भन्ने एप्लिकेसन। यसले तपाईँलाई धेरै हेल्पफुल हुन्छ तपाईँको भिडियोहरूलाई सर्चमा ल्याउनलाई, भिडियो भाइरल गराउनलाई, तपाईँको भ्युज बढाउनलाई धेरै मद्दत गर्छ। र तपाईँको रोकेको भिडियोहरू पनि जुन छ त्यसलाई बुस्ट पनि गर्न सक्नुहुन्छ यस भिडिक्यूबाट। त्यसैले तपाईँले एकदम इम्पोर्टेन्ट छ, तपाईँको भिडियोलाई धेरै मद्दत गर्नेछ। त्यसैले यसलाई राम्ररी युज गर्न चाहनुहुन्छ भने कन्टिन्यू हेर्नुहोस्। त्यसैले म तपाईँलाई यो भिडियो स्टार्ट गर्दैछु। तपाईँले भिडिक्यू ओपन गर्न सक्नुहुन्छ, यसरी ओपन गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, म अलरेडी नै यसरी भिडिक्यू युज गर्छु। सधैँ म आफ्नो भिडियोलाई यो भिडिक्यूबाट नै भिडिक्यू युज गरेर म आफ्नो भिडियोहरूलाई चाहिँ सर्चमा ल्याउँछु। तपाईँले पनि यसरी सर्चमा ल्याउन सक्नुहुन्छ र तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुहोस् र ओपन गर्ने बित्तिकै यसरी खुल्नेछ, थोरै लोड लिन्छ, यसरी खुल्छ। यो भिडिक्यू चाहिँ यो चाहिँ डाइरेक्ट खुलिरहेको छ, किनकि मैले अलरेडी नै यसलाई युज गरेँ, त्यसैले यसरी युज भइरहेछ। यो यसरी चाहिँ ठाउँमै पुगिरहेछ र तपाईँको भिडियोहरू। तर यो भिडिक्यू चाहिँ त्यसलाई सुरुमा चाहिँ पोस्ट गर्नुपर्छ, जस्तै स्टार्टमा गएर तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ। यो खोल्दा यसरी खुल्दैन। यो सुरुमा चाहिँ तपाईँले आफ्नो च्यानल जुन तपाईँले युट्युब च्यानल बनाउनु भएको छ त्यो जिमेल एकाउन्टले युज गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ दुई चारवटा क्वेसन पनि सोध्छ, सजिलो छ, तपाईँले युज गर्न सक्नुहुन्छ। गर्नुभएको छैन भने ट्राई गर्न सक्नुहुन्छ। तपाईँले स्टार्टमा गएर आफ्नो जिमेल आइडी माग्छ, त्यसपछि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ र तपाईँको युट्युब च्यानल खोल्नुभयो जिमेल आइडी, त्यसैले ओके गर्न सक्नुहुन्छ। र ओके गर्ने बित्तिकै तपाईँको ओके गरिदिनुहोस् र दुई चारवटा क्वेसन सोध्नुहुन्छ, त्यसलाई पनि ओके गर्दै जानुहोस्। त्यसपछि यसरी खुल्छ र खुलिसकेपछि तपाईँले यसरी खुल्छ। यहाँ एप्लिकेसनको मेन भनेको यहाँ तपाईँले सिक्नुपर्ने हुन्छ र तपाईँलाई ध्यान दिएर हेर्न सक्नुहुन्छ। यसबाट धेरै तपाईँलाई हेल्पफुल हुन्छ, किनकि यसबाट नै मैले सधैँ आफ्नो भिडियोलाई नै यसरी सर्चमा ल्याउँछु र तपाईँको सबै भिडियोमा यहीँबाट आफ्नो भिडियोहरूलाई चाहिँ म ऱ्याङ्कमा ल्याउने गर्छु। यसरी सर्चमा आउँछ मेरो भिडियोहरू। यही भिडिक्यूबाट नै मैले आफ्नो सबै कुराहरू ट्यागहरू लाउने गर्ने गर्छु। तपाईँ पनि लाउन सक्नुहुन्छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा धेरै प्रोसेसहरू छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले ओके गर्नुभयो भने तपाईँले यहाँ भ्युज यहाँ लेखिरहेछ, भ्युज your daily idea. यसमा चाहिँ तपाईँले धेरै आइडिया दिनुहुन्छ। भिडिक्यूले चाहिँ तपाईँलाई आइडिया दिन्छ र तपाईँले यहाँ ओके गर्ने बित्तिकै तपाईँलाई सोध्छ, हेर्न सक्नुहुन्छ। यसमा धेरै कुरा सोध्नुहुन्छ, तपाईँ युज नगर्दा पनि हुन्छ। यसमा तपाईँको कति भयो काम गरेको, कसो के गर्न चाहनुहुन्छ, सबै यस्तै क्वेसनहरू तपाईँले सोचेर तपाईँ ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यो मेन यसमा नगरेर सोद्धा पनि हुन्छ। सबभन्दा तपाईँले यहाँ अप्सन हेर्न सक्नुहुन्छ। यहाँ अप्सन चाहिँ यसरी, यो अप्सनमा चाहिँ तपाईँले चाहिँ यो तिन चारवटा अप्सन चाहिँ यसमा यो तिनवटा छ। मेन अप्सन भनेको तिनवटा छ। तपाईँले तिनवटा यो अप्सन राम्रो जान्नुभयो भने चाहिँ पक्कै तपाईँले आफ्नो भिडियोलाई सर्चमा ल्याउन सक्नुहुन्छ र भिडियोहरू ऱ्याङ्क गर्न सक्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा यो होम हो, होममा त्यस्तो खासै तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डेली आइडिया भन्ने रहेछ। तपाईँ युट्युब च्यानल बनाउनुहुन्छ र तपाईँको कुन क्याटेगोरीको हो च्यानल, तपाईँले यसले चाहिँ यो भिडिक्यूले तपाईँलाई आइडिया दिन्छ। तपाईँले यहाँ हेर्नु भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो डेली आइडिया दिन्छ उसले। यसरी डेली आइडिया नै दिन्छ तपाईँलाई। प्रत्येक दिनमा तपाईँलाई तिनवटा भिडियोको आइडिया दिन्छ यो भिडिक्यूले, कि तपाईँले कुन भिडियो बनाउँदा सही हुन्छ, तपाईँले यसरी भिडियो बनाउनु भने तपाईँको भिडियोहरू भाइरल हुन्छ भन्ने उसले यो भिडिक्यूले नै हामीलाई सजेस्ट दिन्छ। र तपाईँले ओके गर्नु, यसलाई ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अपग्रेड भनिरहेको छ। तपाईँले ओके गर्ने बित्तिकै त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई तिनवटा आइडिया दिन्छ यसले। मैले हिजै ट्राई गरेको थिएँ, त्यसैले मलाई तिनवटा दिन्छ। तिनवटा दिएको थियो आइडिया, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तिनवटा आइडिया दिएको थियो। जस्तै तपाईँले मेसिन यहाँ हेर्न सक्नुहुन्छ, मेसिन स्टार्ट गर्न अघि ध्यान दिनुहोस् भन्ने कुरा भिडियो दिनुभएको थियो। र अर्को यहाँ देख्नुहुन्छ, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लाउँछन् भन्ने यस्तो भिडियो दिएको थियो। किनकि यो हिजो मैले ट्राई गरेको थिएँ, तपाईँको भिडियो केमा पनि ट्राई गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ। किन मलाई हिजो नै यो आइडिया दिएको थियो र मैले हिजो ओपन गर्दाखेरि यो सकिरहेको छ। किन एक दिनमा 24 घन्टामा तिनवटा आइडिया दिन्छ। हिजो नै यो आइडियाहरू चाहिँ यसरी चाहिँ गइसकेको रहेछ, त्यसैले यसमा आएन। तपाईँको ट्राई गर्न सक्नुहुन्छ। तिनवटामा मैले दुईवटा मन परेको थियो, मैले दुईवटा सेभ गरेको थिएँ। यसरी मैले सेभ गरेको थिएँ। तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ ताकि पछि तपाईँलाई सजिलो होस् भनेर यसरी मैले सेभ गरेको थिएँ। तर यो प्रत्येक दिन दिँदो रहेछ, तपाईँले 24 घन्टा पछिमा दिँदो रहेछ। किन हिजो मैले बेलुका चाहिँ ट्राई गरेको थिएँ, त्यसैले यस्तो मेरो आइडिया आएन। यसमा चाहिँ आइडिया सकिएको रहेछ र भरे मात्रै मेरो बेलुकासम्म आउँछ होला यस्तो आइडिया। त्यसैले चाहिँ यसरी तपाईँले आफ्नो आइडिया पनि हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले रिसर्चमा ओके गर्न सक्नुहुन्छ। रिसर्च ओके गरिदिनुहोस् र यसमा तपाईँले आइडिया लिन सक्नुहुन्छ। जस्तै तपाईँले कुन टपिक्स बनाउन तपाईँले कुन टपिक्सको भिडियो बनाउन चाहनुहुन्छ, तपाईँले कुनै पनि भिडियोहरू सर्च गर्नु पऱ्यो भने, रिसर्च गर्नु पऱ्यो भने तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै कुनै आइडिया जस्तै मैले अब बनाउनु पऱ्यो भने जस्तै भ्युज कसरी बढाउने गरेर यसरी सर्च गर्ने बित्तिकै तपाईँ यो टपिक्स हो हेर्न सक्नुहुन्छ। यो टपिक्स नेपालमा पनि धेरै पर्खा छ, सबैलाई हामीले युट्युबरहरूलाई भ्युज कसरी बढाउने धेरै टपिक्स हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सर्च भोल्युम भनेको चाहिँ 47 मात्रै रहेछ होइन। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँको कम्पिटिसन मिडियम पनि छ। यो कम्पिटिसन मिडियम चाहिँ यो भ्युज कसरी बढाउने पनि हाम्रो भ्युज कसरी बढाउने भन्ने पनि यहाँ कम्पिटिसन मिडियम रहेछ र तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अर्को यहाँ तल पनि टपिक्सहरू तपाईँले दिएको हुन्छ। भ्युज बढाउने तरिका यहाँ हेर्न सक्नुहुन्छ। तल अप्सन दिएको छ how to apply the for monetization लेखिरहेको छ। तपाईँले ओके गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ यसको भोल्युम चाहिँ 46 रहेछ, सर्च भोल्युम चाहिँ 46 रहेछ। त्यसैले तपाईँले अब जस्तै अब यहाँ अर्को चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सबभन्दा यो निलो छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले ओके गर्ने बित्तिकै यहाँ हेर्नुहोस् how to monetize YouTube भने ओके गर्ने बित्तिकै तपाईँको यसको चाहिँ 78 रहेछ। जस्तै how to monetize YouTube channel भनेर लेख्यो भने तपाईँको यहाँ यसको चाहिँ सर्च भोल्युम 78 रहेछ, सबभन्दा बढी रहेछ यसको सर्च भोल्युम। तपाईँले आफ्नो र युट्युब मोनिटाइजेसन पनि तपाईँको सर्च यसरी नै आउँछ। तपाईँले आफ्नो कुनै पनि क्याटेगोरीको तपाईँको भिडियो बनाउँदै हुनुहुन्छ र तपाईँले प्रत्येक भिडियोको तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले प्रत्येक आफ्नो भिडियोमा जुन टाइटल छ तपाईँले टाइटल यहाँ सर्च गर्न सक्नुहुन्छ र त्यो तपाईँले आफ्नो टाइटलमा युज गर्न सक्नुहुन्छ। भिडियो जुन तपाईँको सर्च भोल्युम छ सबै देखिन्छ, त्यसैले तपाईँले आफ्नो टाइटललाई राख्न सक्नुहुन्छ।
त्यसपछि तपाईँले अर्कोमा जान सक्नुहुन्छ जस्तै, त्यसपछि अर्कोमा यहाँ जान सक्नुहुन्छ, यसलाई ओके गरिदिन सक्नुहुन्छ। अप्टिमाइज भन्ने छ, अप्टिमाइजमा चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ अप्टिमाइज गर्ने बित्तिकै तपाईँको भिडियोहरू सबै यहाँ सो गर्छ। जुन तपाईँले भिडियोहरूमा चाहिँ जति पनि तपाईँ भिडियोहरू तपाईँले अपलोड गर्नुभएको सबै भिडियोहरू यहाँ सो गर्छ। सबै भनेको मेन पोइन्ट भनेको यहीँ हुन्छ। तपाईँले यसबाट तपाईँले आफ्नो भिडियोहरू रोकेको भिडियोहरू छ भने पनि बुस्ट गर्न सक्नुहुन्छ, जसमा तपाईँको भिडियो भ्युज आएको छैन, जुन तपाईँको सर्चमा आउँदैन, तपाईँले यहाँ गएर आफ्नो भिडियोहरूलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले ओके गर्न सक्नुहुन्छ भिडियोलाई। यसरी भिडियो ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै सपोज यहाँ हेर्न सक्नुहुन्छ, मैले हिजो अस्ति यहाँ ट्युबबडी कसरी प्रयोग गर्ने भन्ने मैले एउटा भिडियो बनाएको थिएँ र म यसमा तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ सबभन्दा तपाईँले आफ्नो भिडियोलाई बुस्ट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले यो फोटो जुन तपाईँको यो छ थम्बनेललाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ। थम्बनेललाई चेन्ज गरेर तपाईँले बुस्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब यहाँ तल पनि तपाईँले जस्तै अब यो ट्युबबडीको साटोमा तपाईँले अरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गेट टाइटल रिकमेन्डेसन भनिरहेको छ, तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने तपाईँले यहाँ तपाईँ हेर्न थुप्रै तपाईँलाई अप्सन दिन्छ, तपाईँले यहाँ 2 क्रेडिट्स रिमेनिङ दिन्छ भने तपाईँले यहाँ एक्स्ट्रा तपाईँलाई यहाँ थपिदिन्छ। तपाईँले यहाँ त यसबाट तपाईँले कुनै पनि युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न थुप्रै अप्सनहरू तपाईँले यसरी दिएको हुन्छ। तपाईँले यो तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँ टाइटल जस्तै मैले यहाँ जुन मैले यहाँ युज गरेको छु, जस्तै जुन मैले यहाँ युज गरेको छु मेरो टाइटलको लागि तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जुन त जस्तै अब यहाँ तल यो जुन छ ट्युबबडी सजिलो प्रयोग गर्नुहोस्, ट्युबबडी सिक्नुहोस् र उपयोग गर्नुहोस्, यसरी ट्युबबडी सहज रूपमा प्रयोग गर्नुहोस् भनेर यसरी चाहिँ युट्युबको लागि ट्युबबडी युट्युबको लागि कसरी प्रयोग गर्नुहोस् भनेर कुनै पनि एउटालाई तपाईँले यसमा चुज, तपाईँले कुनै पनि टाइटल चेन्ज गर्नु पऱ्यो भने तपाईँले यहाँ ओके गर्ने बित्तिकै युज the यहाँ लेखिरहेको छ हेर्नु त, युज this title भनिरहेको छ। तपाईँले यहाँ ओके गर्नु बित्तिकै तपाईँको यहाँ टाइटलको ठाउँमा हेर्न सक्नुहुन्छ ट्युबबडी सहज रूपमा प्रयोग गर्नुहोस्, यसरी तपाईँको टाइटलहरू चेन्ज हुन्छ। यसबाट तपाईँले कुनै पनि युज गरेर तपाईँले टाइटलहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ यहाँ डिस्क्रिप्सन पनि तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो डिस्क्रिप्सन तपाईँले यहाँ ओके गर्ने बित्तिकै तपाईँले आफ्नो डिस्क्रिप्सन पनि चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ यो ट्यागहरू पनि यहाँ थुप्रै ट्यागहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। ट्यागहरूलाई तपाईँले चुज गर्न सक्नुहुन्छ, टाइटलहरू पनि हेर्न सक्नुहुन्छ। यसरी how to grow on YouTube भनिरहेको छ, how to grow on YouTube भनिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो सबभन्दा 62 छ, कोही 77 छ। यो सबै ट्यागहरू लगभग 50 भन्दा माथिको छ, किनकि यो सबै ट्यागहरू राम्रो छ। तपाईँ हेर्न सक्नुहुन्छ यो ग्रिन यो यस्तो कलर छ हुने बित्तिकै यो सबै बेस्ट छ यो ट्यागहरू। त्यसैले यसमा चाहिँ तपाईँले केही गर्नु पर्दैन, यो ठिक छ। तपाईँले चेन्ज गर्नु पनि सक्नुहुन्छ। जस्तै अब थुप्रै यस्तोहरू छ। त्यसपछि तपाईँले यसरी नै तपाईँले आफ्नो ट्यागहरूलाई यो ठिक छैन भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि जस्तै यो तपाईँले यो हेर्नु 66 67 रहेछ, 67 छ, how to use TubeBuddy for YouTube भनिरहेछ। तपाईँले यो किवर्डलाई पनि तपाईँले त्यहाँ गएर तपाईँले कपी गरेर तपाईँले टाइटलमा युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ तल स्क्रल गर्ने बित्तिकै तपाईँले यहाँ किवर्डहरू पनि हेर्न सक्नुहुन्छ। यो किवर्डहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ, आफ्नो तपाईँले डिस्क्रिप्सनमा युज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा तपाईँले युज गर्न सक्नुहुन्छ किवर्डहरूलाई। र यसरी नै यहाँ हेर्न सक्नुहुन्छ यो चिन्हमा चाहिँ जस्तै public change to your video, यति गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ सबै बुस्ट, पब्लिक चेन्ज गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ सबै बुस्ट भइदिन्छ। तपाईँको जुन रोकेको भिडियोहरू पनि पछि सर्चमा आउँछ। त्यसरी नै तपाईँले आफ्नो रोकेको भिडियोहरूलाई पनि बुस्ट गर्न सक्नुहुन्छ, जुन टाइटलहरू तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसरी नै म सधैँ आफ्नो भिडियोलाई रोकेको भिडियोहरूलाई पनि यहीँबाट सर्च गरेर आफ्नो भिडियोहरू सर्चमा ल्याउँछु र ट्यागहरू पनि लाउने गर्छु, टाइटल पनि लाउने गर्छु। यसरी नै तपाईँले आफ्नो भिडियोहरूमा चाहिँ तपाईँले यसरी नै भिडिक्यूबाट प्रत्येक भिडियोमा तपाईँले आफ्नो भिडियोको लागि ट्याग, टाइटल र डिस्क्रिप्सनको लागि पनि तपाईँले युज गर्न सक्नुहुन्छ र आफ्नो भिडियोलाई सर्च ल्याउन सक्नुहुन्छ। सधैँ नै म यही भिडिक्यूबाट चाहिँ सधैँ आफ्नो भिडियोलाई यसरी नै म सर्चमा ल्याउने गर्छु र तपाईँहरू पनि पक्कै यसरी नै गर्नुभयो भने 100% तपाईँको भिडियोलाई सर्चमा दिन्छ यो भिडिक्यूले। यसरी तपाईँले प्रयोग गरेर आफ्नो भिडियोलाई सर्चमा ल्याउन सक्नुहुन्छ। र आजको भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।